आज हामी तपाईलाई क्रिकेटको अत्यन्तै चर्चित लिग आइपिएलको बारेमा जानकारी गराउँदैछौँ। आइपिएलको 11औं संस्करण आगामी अप्रिल 7 गतेदेखि भारतमा सुरु हुँदैछ। अहिलेसम्म भएका 10वटा संस्करणमा भारत मात्र होइन, विश्वका धेरै क्रिकेट प्रेमीको मन जितिसकेको छ। हुन त खेल भारतमा आयोजना हुने गरेको भए पनि यसमा विश्वका धेरै देशबाट खेलाडीहरूको सहभागिताले यसको प्रभाव अन्य देशहरूमा पनि उत्तिकै रहेको छ। टिमको सफलताको कुरा गर्दा सबैभन्दा पहिला टिमको कप्तान को रहेको थियो अथवा को छ भन्ने विषय महत्त्वपूर्ण रहन्छ। खेल जित्न कप्तानको भूमिका पक्कै पनि महत्त्वपूर्ण नै रहन्छ। कुरा गरौँ अहिलेसम्मका संस्करणमा सबैभन्दा सफल कप्तान को को रहे भन्ने विषयमा। अब हामी तपाईलाई आइपिएलमा सबैभन्दा सफल 5 कप्तानको विषयमा जानकारी गराउँदैछौँ, जसले सबैभन्दा धेरै खेल जिताएका छन्। सफल कप्तानको शीर्ष स्थानमा छन् महेन्द्र सिंह धोनी। महेन्द्र सिंह धोनी सबै क्रिकेट प्रेमीका लागि कुनै अनौठो नाम होइन। उनले आइपिएलको 9 सिजनमा कप्तानको भूमिका निर्वाह गरिसकेका छन्। सुरुका 8 सिजनमा आइपिएलको जायन्ट्स भनेर चिनिने चेन्नई सुपर किङ्सको कप्तानी गरेका थिए भने 2016को सिजनमा उनले राइजिङ पुणे सुपर जायन्ट्सको कप्तानी सम्हालेका थिए। आइपिएलको बेतौल कप्तान भनेर समेत चिनिने धोनीले 143 खेलमा कप्तानी गर्दै 83 खेलमा विजय प्राप्त गरेका छन्। कप्तानको रूपमा उनको जित प्रतिशत 58.45 रहेको छ। त्यस्तै आइपिएलको सबैभन्दा सफल कप्तानको लिस्टमा दोस्रो नम्बरमा नाम आउँछ भारतीय क्रिकेटर गौतम गम्भीरको। गम्भीरले आफ्नो कप्तानीमा दुई पटक टाइटल समेत जितिसकेका छन्। गम्भीरले अहिलेसम्म जम्मा 123 खेलमा कप्तानी गर्दै 70 खेलमा जित हासिल गरेका छन्। गम्भीरको जित प्रतिशत 57.31 रहेको छ। हाल उनी कोलकाता नाइट राइडर्सका कप्तान समेत रहेका छन्। अब कुरा गरौँ रोहित शर्माको। रोहित शर्मा क्रिकेटमा नाम नै काफी छ। उनको विषयमा खासै धेरै तारिफ गरिराख्नु पर्दैन। आइपिएलको टाइटल जित्ने मध्येका सबैभन्दा सफल खेलाडी हुन् यिनी। रोहितले आफ्नो कप्तानीमा मुम्बई इन्डियन्सलाई 3 पटक आइपिएल च्याम्पियन बनाइसकेका छन्। तर धेरै म्याच जित्ने कप्तानको कुरा गर्दा उनी तेस्रो स्थानमा पर्दछन्। 75 खेलको कप्तानी गरेका उनले 45 खेलमा जित हासिल गरेका छन्। उनको जित प्रतिशत 60.66 रहेको छ। जित प्रतिशतको आधारमा पनि उनी 1 नम्बरमा नै पर्दछन्। अब कुरा गरौँ अहिले क्रिकेट प्रेमीका मनमुटुका खेलाडी टिम इन्डियाका कप्तान समेत रहेका विराट कोहलीको। उनी आइपिएलमा रोयल च्यालेन्ज बेङ्गलोर टिमका कप्तान रहेका छन्। अहिलेसम्म कप्तानको रूपमा 82 खेल खेल्दै 38 खेलमा जित हासिल गरेका छन्। कप्तानको रूपमा उनले जित 49.36 रहेको छ। तपाईँलाई यो कुरा पनि जानकारी गराउँ कि अहिलेसम्म कोहलीले भने कुनै टाइटल भने जित्न सकेका छैनन्। खेल धेरै जित्ने पाँचौं कप्तान रहेका छन् अस्ट्रेलियाका मसहुर क्रिकेटर एडम गिलक्रिस्ट। उनले आइपिएलमा कुल 74 खेल खेल्दै 35 खेलमा जित हासिल गरेका छन्। उनको जित प्रतिशत 47.29 रहेको छ, जुन गैर भारतीय खेलाडी कप्तानको रूपमा रहेर जिताइएको पहिलो स्थानमा उनी आउने गर्दछन्। दर्शकबिन, हामी तपाईँलाई अर्को भिडियोमा सबैभन्दा धेरै उपाधि जित्ने टिम, कप्तान लगायतका आइपिएल सम्बन्धी विभिन्न भिडियोहरू लिएर उपस्थित हुनेछौँ। हाम्रो च्यानल लाइक, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला।